नेपालमा अङ्गदान गर्ने मानिसको सङ्ख्या बिस्तारै बढिरहँदा शरीरदानको विषय भने उति प्रचारमा आएको छैन। हालै वरिष्ठ पत्रकार भैरव रिसालको निधनपछि भने फेरि एकपटक शरीरदानको प्रसङ्ग सतहमा आएको छ। रिसालले आफू स्वस्थ रहँदै शरीर मरणोपरान्त दान गर्ने गरी इच्छापत्रमा सहमति जनाउनु भएको थियो। व्यक्तिले आफू स्वस्थ छँदै विभिन्न अङ्ग आवश्यक पर्ने बिरामीका लागि प्रयोग गर्न सकिने गरी अङ्गदान गर्न सहमति दिन सक्छ। व्यक्तिको मस्तिष्क मृत्यु भएको खण्डमा परिवारले चाहेमा पनि अङ्गदान हुन सक्छ। अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐनले अङ्गदानको व्यवस्था गरेको छ। कानुनअनुसार नेपालमा मृगौला, फोक्सो, मुटु, कलेजो, आमाशय र सानो आन्द्रा गरी 8वटा अङ्गदान गर्न मिल्छ। तर नेपालमा मृगौला र कलेजो मात्र प्रत्यारोपण हुने गरेको छ। शरीरदानको प्रक्रिया भने केही फरक छ। शरीरदान सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिताको दफा 38मा गरिएको छ। यो दफाको उपदफा 1मा कुनै व्यक्तिले आफ्नो मृत्युपछि आफ्नो शव, शरीरको कुनै अङ्ग वा त्यसको कुनै अंश खास कामका लागि प्रयोग गर्न वा गराउन कसैलाई दान दिने गरी लिखित रूपमा इच्छा व्यक्त गर्न सक्नेछ भनिएको छ। सामान्यतः मेडिकल शिक्षा अध्ययनमा यसरी दान गरिएको शरीर प्रयोग हुन्छ। अङ्गदान गरेकै व्यक्तिले पनि यसरी शरीर दान गर्न सक्छ। भैरव रिसालको शरीर भने पाटन अस्पताललाई हस्तान्तरण गरिएको छ। यो शरीर अध्ययन तथा अनुसन्धानमा प्रयोग हुन्छ। भैरव रिसाल बाहेक यसअघि शताब्दी पुरुष सत्यमोहन जोशी, कवि तथा लेखक क्षेत्रप्रताप अधिकारी लगायतले पनि शरीरदान गरेका थिए। तर हालसम्म कति व्यक्तिले शरीरदान गरे भन्ने यकिन तथ्याङ्क भने छैन। नेपालमा शरीरदान सम्बन्धी कानुन ढिला गरी बने पनि अङ्गदान सम्बन्धी कानुन भने 2055 सालमै बनेको हो। त्यसलाई 2072 सालमा संशोधन गरिए पनि मस्तिष्क मृत्युबाट अहिलेसम्म जम्मा 5 जनाबाट 10 जनालाई मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण भएको छ। शरीरदान र अङ्गदानबारे अझै सचेतना पुगेको छैन।